दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ उमेश सुवेदी। आजको चुरो बहसमा हामी नेपालमा पछिल्लो समयमा बिथोलिन थालेको धार्मिक सद्भाव, गाईगोरु काटिन थालेदेखि ओम शब्द हटाउनेसम्मका जुन किसिमका गतिविधिहरू भएका छन्, यसले पक्कै पनि सनातनीहरूलाई चोट पुगेको छ। ओमको महत्त्व बुझेका, गाईगोरुको महत्त्व बुझेकाहरूलाई चोट पुगेको छ। किराँतहरूले गाईगोरु काटेर खाएको कुरा सुन्न पनि सकिँदैन। राई लिम्बूहरूले हिजोको दिनमा तिहार दसैँ मनाएको, गाईगोरुको पूजा गरेको, टीका लगाएको कुराहरू हामी सुन्छौँ। तर आज किन समाज यस्तो भयो? के साँच्चीकै राई लिम्बूहरूले गाईगोरु काटेर खाएको इतिहास छ त? आजको चुरो कुरोको चुरो बहसमा हामी धार्मिक सद्भाव र जातीय सद्भाव बिथोलिन थालेपछि यसले दिने खतराका सूचकहरू, खतराका घन्टीहरूमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा किरात धर्मगुरु डाक्टर चन्द्रकुमार शेर्मा, उहाँलाई छोटकरीमा चकुसे भनेर पनि चिन्छौँ, उहाँसँग संवाद गर्नेछौँ। उहाँसँग हामी विविध विषयमा केन्द्रित भएर पर्खेल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा किरात धर्मगुरु डाक्टर चन्द्रकुमार शेर्मा यानि कि चकुसेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ चुरुजी, स्वागत छ।
यहाँ लामो समय विदेश भ्रमणमा हुनुहुन्थ्यो, विदेशमा हुँदा पनि यहाँसँग कुराकानी भयो। कस्तो रह्यो समग्रमा यहाँको विदेश भ्रमण? मैले यहाँबाट सुरु गरेँ। अस्ट्रेलिया है, फेरि आम दर्शकलाई पनि जानकारी गराइदिउँ।
अत्यन्तै शानदार रह्यो। 2 करोड 5 लाख जनसङ्ख्या भएको अस्ट्रेलिया महादेशको 5 स्टेट घुमे। 43वटा युनिभर्सिटी भएको मुलुकको स्वतन्त्रता, त्यहाँको शान्तित्व, त्यहाँको सामाजिक धार्मिक सहिष्णुताबारे अवर्णनीय छ। मैले एकपटक सोधेँ, यहाँ आन्दोलन मुर्दाबाद जिन्दाबाद नारा जुलुस कहिलेदेखि लागेको छैन भन्दा 70-80 वर्ष पुगेका बुढाबुढीहरूले अँ थाहा छैन भने, थाहै छैन अरे। उनीको 1778मा खैरे भन्दा रहेछन् त्यहाँको युरोपियन बुद्धिस्टहरूलाई आएको, त्यहाँदेखि यता सुरु सुरुमा भएदेखि बाँकी छैन। फ्रिडम छ, स्वतन्त्र छ। चराहरू, भालेहरू, कुखुराहरू चराचुरुङ्गी नचाएर देखाए। यहाँ त हाम्रो सुगा पनि बोल्न सुहाउँछ, छोडेपछि भाग्न थाल्छ। गाई गोरु, भेडा बाख्रा, सुँगुर कुखुरा, हात्ती घोडा पाल्न पाइन्छ तर बाँध्नु पाइँदैन। बाहिर वरिपरि तार जाली बाँधेर ठुलो कम्पाउन्डमा छाडा छोडेर पाल्ने चलन रहेछ। केटाले केटी पार्टनर, केटीले केटा पार्टनर राख्ने चलन रहेछ। बुढा बिना स्वामी बिना पनि नानी जन्माएर नागरिक मजाले पाउँदो रहेछ। सबभन्दा आश्चर्य चाहिँ एउटा जीव मत्स्य जस्तो मैले फेसबुकमा पनि हालेको छु, त्यो जीवहरू मत्स्य जीवहरूको चाहिँ सम्भोग हुन्छ अनि भुँडी बोक्ने चाहिँ पुरुष रहेछ।
लो,
उल्टो त्यो प्रकृतिकै अचम्म लाग्यो।
त्यो कहीँ पाइँदैन अरू विश्वमा,
खोइ मैले त त्यहीँमाथि देखेँ। अनि पेङ्गुइन चराहरूको जुन क्षमता अवर्णनीय छ। मैले पढेको यो मर्त्यलोक हो, स्वर्गलोक। मर्त्यलोकमा चाहिँ झगडा छ, स्वर्गलोक चाहिँ एउटै हो, जाने ठाउँ एउटै हो भन्ने बुझेको थिएँ। त्यहाँ चाहिँ हो भन्ने मलाई आत्मविश्वास भयो। च्यानघारीमा गएँ, च्यानघारीमा गेट रहेछ, अफिस बस्दो रहेछ, च्यानको अफिस। वरिपरि बकाइदा कम्पाउन्ड घेरा लागेको, भित्र च्यान, क्रिस्चियनको च्यान, हिन्दूको, बुद्धिस्टको, किराँतको, मुस्लिम, जैन, सिख, एकै ठाउँमा आफआफ्नो शैली, आफआफ्नो डिजाइनिङमा।
सबैको आफ्नो।
अब लास माटोमा राख्ने भने 5 फुट अलिक महँगो रहेछ, किन्नु चाहिँ पर्छ होइन। इलेक्ट्रिकमा जलाएर खरानी राख्नेको कम्ती सानो अलिक सरल, त्यो पनि नेसनलले जलाइहाल्यो, या बाहिरबाट पनि खरानी ल्याएर थपक्क एउटा फुलमा रोप्ने। कसैले त्यति पनि नगर्ने, यस्तो भित्तामा यति 4 इन्चीकोमा नाम जन्ममिति र फोटोसम्म राख्ने स्वर्गको अफिस देखेर आएँ।
कति महिना बस्नुभयो?
3 महिना।
तपाईँ 3 महिनामा अस्ट्रेलियामा स्वर्गको अफिस देखेर आउनुभयो। नेपालमा तपाईँकै प्रदेश कोशी प्रदेशमा पहिचानको लागि आन्दोलन गर्ने, जातीय राज्य खोजे भनेर आरोप खेप्ने पनि भए, धार्मिक द्वन्द्व सुरुवात गर्ने भए, जातीय द्वन्द्व सुरुवात गर्ने भए भनेर समग्रमा नेपालभरि नै अब यो द्वन्द्वले देशलाई कतै गृहयुद्धमा लैजान्छ कि भनेर चिन्ता व्यक्त पनि गरे। प्रदेश नम्बर 1 यानि कि कोशी प्रदेशबाट यस्ता सङ्केतहरू पनि देखिए। यो पनि थाहा पाउनुभयो त्यहाँ बस्दाखेरि?
जम्मै थाहा पाएँ।
किन त्यस्तो भयो कोशी प्रदेशबाट?
उता किराँत याक्थुङ चुम्लुङले पनि ठुलो सम्मान गर्यो, वैदिक परिषदले पनि ठुलो सम्मान गर्यो, किराँत धर्मले पनि गर्यो। उता बडा आनन्द, विवादरहित सबै संवाद ज्ञानवादले निदान गर्ने परम्परा।
अस्ट्रेलियामा
सरी भन्ने, मैले टेकेँ भने टेकी माग्नेले सरी भन्दो रहेछ, माफ माग्यो। म बुढो मान्छे सँग मात्रै माफ मागेर भर्खरको युवा युवतीले पनि कुनैलाई टेकियो भने टेकी माग्नेले सरी भन्ने, यस्तो अम्ला ठडाउनु नपाइने। कुनै पनि केटी 17 वर्षदेखि मुनिकाहरूलाई शिरदेखि पाउसम्म नजर अन्दाज लगाएर आँखा लगाउनु हेर्नु नपाइने, यस्तो एउटा शिष्टता सभ्यताको चरम श्रृङ्खलामा बस्दा बस्दै पनि तिनवटा कुरा, चारवटा कुरा चाहिँ नसकी फर्केँ।
हेर्न नपाइने,
एउटा दक्षिण ध्रुव नपुगिकन, अर्को न्युजिल्यान्ड, हाम्रो हिमाल चढ्ने पहिलो एल्मर्ट हिल्लारीको देश, त्यहाँ पनि मलाई बोलाएको थियो, तर 63 दिन लाग्छ भन्थ्यो भिसा लाउने, त्यो टाइमिङको कारण पनि पर्यो। अर्को हाम्रो शेष गले, दोस्रो प्रधानमन्त्रीसँग तँ भेट्न सकिन्छ भन्ने कुरा थियो, यहाँ जस्तो के गर्नुपर्ने, त्यो तिन चार कुराहरू रह्यो। र अन्य ध्यान ज्ञान योग अभ्यास र आत्मिक आध्यात्मिक परीक्षणको कुराहरू सबै क्षेत्रबाट अभाव खट्केर रह्यो र फेरि बोलाउने भएका छन्। तर म अब अमेरिका पहिले नगई त्यहाँ जाँदिनँ कि के हुन्छ। त्यो बेला त्यस्तो एउटा स्वर्गको आनन्द परमानन्दमा बसेको बेला नेपालको चर्तीकालाई हेर्दा मलाई रौँ रौँ लाग्यो। विवाद के अरे? पहिचानको अरे। विवाद के अरे?
गाई गोरु खान पाउने कि नपाउने,
गाई गोरुको मासुमा अरे, खानु पाउने कि नपाउने।
विवाद ओममा।
विवाद के अरे? ओम अक्षरै उडाइदियो अरे। विवाद के अरे? केपीओलीले घरमै जानु पाएन अरे। विवाद के अरे? कुनै पनि मन्त्रीहरू बाटोमा हिँड्न नपाउने अरे। मलाई त दुई पक्षको भनौँ न, दुई पक्षको करतुतहरू देख्दा बैराग लाग्यो। ए नेपालमा त हिजो पनि म भन्थेँ अज्ञानी अज्ञानको देश। त्यो कारणले जहिले पनि मेरो माग थियो राजनीतिक राजनेताहरूको लागि पोलिटिकल फिलोसफी युनिभर्सिटी स्थापना गरौँ होला, अनि धर्मनीतिहरूको लागि रिजनल युनिभर्सिटी स्थापना नगरी आध्यात्मिक अध्येताहरूलाई धार्मिक ज्ञान, विश्वभरका एक दर्जन धर्म दर्शनहरूको ज्ञान, बुद्ध, जैन, सिख, हिन्दू, मुस्लिम, यहू, क्रिस्चियन, सिन्तो, ताओ, कन्फ्युसस, किराँत धर्महरूको चाहिँ धर्म दर्शनहरू युनिभर्सिटीमा यो नेपालीहरूलाई पढाउनु पाए हुन्थ्यो। अर्को राजनीतिक गर्ने राजसत्ताधारीहरूलाई पनि पोलिटिकल साइन्स, पोलिटिकल फिलोसफी, विश्वको साम्यवादबारे, विश्वको समाजवादबारे, विश्वको उपनिवेशवादबारे, विश्वको प्रजातन्त्रवादबारे, विश्वको स्वतन्त्रतावादबारे, सोसियलिजम, फ्रिडमिजम, कम्युनिजम, डेमोक्रेसिजम, सम्पूर्ण संसारको वर्ल्ड पोलिटिकल फिलोसफीहरू चाहिँ हाम्रो युनिभर्सिटीमा विश्वका दर्शनशास्त्रीहरूलाई पढाउनु पाए। अलिकति यो 114वटा पार्टीले दर्ता गर्ने नचाहिँदो परिपाटी चाहिँ अन्त्य हुन्थ्यो कि भन्ने मलाई कता कता राष्ट्रिय चिन्तन क्या।
हामी कहाँ
किनभने अस्ट्रेलियामा सोद्धा दुईटा पार्टी मात्रै छ, त्यहाँ त नारा जुलुसै हुँदैन, प्रत्येक पार्टीको स्टेटमेन्ट आउट गर्दो रहेछ अनि भोट छापाछाप।
यस्तो विवाद नि, जस्तो अघि भन्नुभयो नि केपी ओली जिल्ला जान पाउने कि नपाउने, गाई गोरु काटेर खान पाउने कि नपाउने, अनि ओम हटाउने कि के गर्ने, यस्ता विषयमा किन हामी कहाँ चाहिँ विवाद हुन्छ? यस्तो विवादले देशलाई समृद्ध र सुखी नेपाली बनाउँछ?
यो विनाशकाले विपरीत बुद्धि, सबै अज्ञानता, असक्षमता, असभ्यता, अनुशासनहीनताको त्यो प्रत्यक्ष प्रमाणहरू हो।
तपाईँलाई पहिचान नपाएको जस्तो लाग्छ। तपाईँहरूले कोशी नाम राख्दा तपाईँले पहिचान नपाउने, तपाईँ पनि पूर्वकै भावनाले भने है। अनि कुनै जात जाति लिम्बूको अथवा खम्बुको नामबाट त्यहाँ प्रदेशको नाम राख्दा
होइन, त्यसमा चाहिँ यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेको संविधानमा सङ्घीयताका जनताहरूले मागेको माग अनुसारको नामाकरण देऊ भन्ने हो। कोशी माग्ने को जनताहरू छन्? अहिलेसम्म कोशी प्रदेश होस् भनेर माग गर्ने छ भने देऊ नि त, कागजपत्र देऊ भन्दा कोही बताउँदैनन्।
प्रदेश सभाको बैठकको अधिकांश सदस्यहरूले त कोशी मागे नि त।
होइन, प्रदेश सभामा त नेताहरूले जो चाहिँ साम्राज्यवादी जस्तो उपनिवेश नेताहरूले जनताको कुरा सुनेर निर्णय गर्ने होइनन्। नेता आफूले आफै घोषणा गर्ने प्रविधि चाहिँ
ती नेता त जनताले चुनेर पठाएका होइनन् र।
त्यही त जनताको कुरा चाहिँ स्वीकार गरेनन् उनीहरू। चुन्ने बेलामा नेता जनताले आधारले भोट चाहिँ त्यो चाहिँ श्री 5 होइन, जननी श्री 6 कि भने जस्तो नि कार्यशैली चाहिँ। त मैले नेताहरूलाई भने कुन जनताहरूले माग्यो त, मागेको डकुमेन्ट्सहरू देऊ न त भन्दा कोही बोल्दैनन्। हामी नै हौँ भन्ने मपाईवादी भएर गरे। त्यो एउटा डेमोक्रेसी पोइन्ट अफ भ्यूबाट बहुमत र अल्पमतको दृष्टिकोणबाट जवाब दिन सजिलो भए पनि 82 जनाले बहुमत, अत्यधिक बहुमत र निर्णय गरे पनि हाम्रो भने के भने जनताहरूले मागेको मागलाई दिँदा के हुन्थ्यो त, झन् लोकप्रिय हुन्थ्यो उनीहरू नै। जनताको माग एकातिर पन्साउँदा र आफू मपायौँवादी भन्नेहरूले आफू खुसी निर्णय गर्दाको द्वन्द्व अहिले परिराखेको छ।
अब कोशी राख्दा चाहिँ के हुन्छ अथवा कोशीले कहाँनिर पहिचान गुम्छ
होइन, कोशी राख्दा जनता नमान्ने पऱ्यो नि त, त्यो त तपाईँले देखिराख्नु भएको छ।
अनि त्यो मानिदिँदा के फरक पर्छ भने के त्यसले के हुन्छ?
होइन,
त्यसले विकास रोक्छ, त्यसले समृद्धि रोक्छ, त्यसले रोजगारी रोक्छ।
त्यो होइन, जनताको माग एकातिर
को जनता?
होइन। अहिले आन्दोलनमा त कति अब हजारौँ जनताहरू अहिले पनि मैदानमा छन् त।
अनि अरू पनि त जनता होला नि त्यहाँ। तर
त्यसले चाहिँ के निम्त्याउँछ भने द्वन्द्व निम्त्याउँछ। अब यो त सेलाउनेवाला छैन, यसले क्रान्ति निम्त्याउँछ। त्यसो भने नेताहरूले समाधान गर्ने बाटो अवलम्बन गर्ने कि झन् द्वन्द्व के अरे निम्त्याउने काम गर्ने हो भन्ने कुराहरू नेताहरूको जिम्मेवारीको प्रश्न आयो।
होइन क्या, अब ल तपाईँले भने जस्तो पहिचान, किराँतको पहिचान आउने कि लिम्बूको पहिचान आउने कि राईको पहिचान आउने कि अरू पनि त्यहाँ होलान्, के अरे कोचे मेचे पनि होलान्, त्यहाँ त अनेक जात जाति छन् नि त, कसको पहिचान आउने?
होइन, तर यसो पहिचान, यो पहिचान देऊ भनेर आन्दोलनरत समस्या समाधान गर्ने हो भने आन्दोलनरत समूहहरूको माग विचारलाई समेटेर अथवा वार्ता गरेर वार्ताको माध्यमद्वारा कस्तो कस्तो ठुल्ठुलो वार्ताबाट त समेटिन्छ भने होइन, जस्तो गणतन्त्र राजतन्त्र त वार्ताबाट समेट्यो भने यो त सामान्य पहिचानको मागको सामान्य एउटा इकाइ मात्रै हो।
त्यसलाई त्यो तरिकाले वार्ताको संवादद्वारा आन्दोलनरत समूह र राज्य सत्ता बिचको मान्छे मर्न थालेको छन्, मरिसके।
अब एउटा कुरा नि, जस्तो 7वटा प्रदेश छन् हामी कहाँ, अरू 6वटामा चाहिँ पहिचान नचाहिने, नदीको नामबाट पनि भएको छ, अरूको नामबाट पनि भएको छ, ती पूर्वमा मात्रै चाहिँ पहिचान चाहिने किन हो?
अब त्यो अन्यमा चाहिँ के गर्यो त्यो कुराहरू थाहा भएन।
अन्यमा त तपाईँ जस्तै यहाँ नेवाको सभ्यता छ अथवा काठ क्षेत्रतिर तामाङहरूको सभ्यता होला, यहाँ त बागमती प्रदेश राखियो नि त।
यो होइन, अस्ति त्यो तामाङ घेदुङहरूको पनि मैले अस्ट्रेलियाबाट सुने, फेरि सुरु गरेँ। मलाई कस्तो लाग्यो भने सङ्घीयता पहिचानको आधारमा सङ्घीयता यो राज्यले दिएन भने समस्या चाहिँ जिउको त्युँ रहन्छ जहिले पनि।
अब जनताहरूले सङ्घीयता नै खारेज हुनुपर्छ, यो अति महँगो भयो, पाल्न धाल्न सकिएन, घोडा गाडी किन्दा किन्दै हामी भुटिन लागिसक्यौँ, मन्त्रीहरू नै कति भए, राष्ट्रपति नै 8वटा राष्ट्रपति मानिदिनु पर्ने अवस्था आयो, मुख्यमन्त्री प्रधानमन्त्री नै 7वटा 8वटा प्रधानमन्त्री, मन्त्री कति कति, घोडा गाडीमै हाम्रो पैसा भरिसकेर आज तपाईँ र मैले कुरा गरिरहँदा देशको ऋण 23 खर्ब पुगेको छ, प्रत्येक नेपालीको टाउकोमा 80,000 ऋण छ। यस्तो सङ्घीयता किन चाहियो? झन् तपाईँहरू झैँ अर्को सङ्घीयता बनाउन खोजिरहनु भएको छ।
होइन, यो पनि समस्या निदान होइन, झन् गाँडमाथि गाँड तुलीगाँड थप्ने मेलो मात्रै हो।
सङ्घीयता
होइन, संहिताको अन्त्य गर्दा फेरि अर्को गाँड थपिनु मात्रै हो।
कसरी?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने संविधान अनि राजतन्त्र हुने र सङ्घीयता हटाउने भन्नाको समस्याको समाधान त आएन। झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै आपसमा मिलिराखेको अवस्था छैन, झन् थप समस्या जन्माउनु हो। त्यसकारणले समष्टिमा नेपालको बारे मैले चाहिँ दृष्टिकोण भन्दा चाहिँ कोही गणतन्त्रवादी, कोही राजतन्त्रवादी, कोही पहिचानवादी, कोही प्रजातन्त्रवादी, कोही स्वतन्त्रवादी, के वादी अवादी।
कोही प्रजातन्त्रवादी,
अब होइन भनौँ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 13 कि 14 सिट जित्या छ, हेर है अब
समानुपातिक सहित त उसले त 21-22 सिट जितिसक्यो
22, 21, 22वटा। अर्को फेरि राप्रपा राजतन्त्रवादी फेरि राजा देश बचाऊ, त्यसले पनि 15-20वटा जित्या छ। त्यो दुईटालाई छोडेर पनि स्वतन्त्रहरू काठमाडौँ र धरानमा त पार्टी नै बिनाको, उनीहरू त पार्टी पार्टी पो भए। अर्को छ अनि कोही पहिचानवादी भनेर के अरे के लिम्बू त मरि पनि सक्यो, के अरे म नाम बिर्सेँ, त्यसको नाम थाहा छैन। एउटा शहीद घोषणा पनि गरिसके यही राज्यले। त्यसो भएको हुनाले मैले भन्नु खोजेको चाहिँ नेपालमा समस्या गाँडमाथि गाँड,
के हो नेपालको समस्या? के हो अहिले?
गाँडमाथि गाँड, तुली गाँड, एउटा गाँड त छँदै थियो, अर्को गाँडहरू गाँडे गाँड निक्लेर चाहिँ यत्रो गाँडे गाँड चाहिँ हाम्रो घाँटीभरि गलगाँड भइसक्यो।
गलगाड।
अब यसको उपचार कसरी गर्ने भन्ने कुराहरूमा राष्ट्रिय लेभलमा कि संविधानकै बारे र संविधानविदहरूको शास्त्रीय विवेचना गर्नु पर्यो, संवैधानिक शास्त्रीय विवेचना, बहस। संविधान लेखाइमा गल्ती छ भने कति कति कारणले, ठिक छ भने कति कति कारणले, रि एक्सरे भन्छ नि, एक्सरे त अस्ति गर्यो, रि एक्सरे त्यो यहाँ हाम्रो हड्डी खोड्डी र मुटु कलेजको रि एक्सरे गरिन्छ नि, रिजाँच पुनर् अवलोकन गर्नु पर्यो। एउटा संवैधानिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा छुट्टै, त्यसमा चाहिँ स्वदेशी विदेशी यो ठुटेमुठे राजनीतिज्ञहरूभन्दा पनि दर्शनशास्त्रीहरू, संवैधानिकविदहरू अमेरिका, चिनदेखि लिएर कोरिया, जापान, अस्ट्रेलिया, अफ्रिकासम्मका, युरोपसम्मका संसारको सबै निष्पक्ष दर्शनशास्त्री संविधानविदहरूको चाहिँ बहस हुनु पर्यो। हामी चाहिँ सुन्ने श्रोता मात्रै, अथवा यो सबै सांसद र ऊहरू श्रोताहरू, किनभने अब हामी लाटा लाटेले जुदाएर मारामार गर्ने भयो।
हिजो संविधान चाहिन्छ भनेर बनाए, फेरि सङ्घीयता चाहिँदैन भनेर फेरि लडाउनु बाजे, अनि अस्ति 17,000 मरे, फेरि अब कति हजार मर्नुपर्ने हो? नेपाली जनताले बचाउने काम कसैको भएन नि त। मैले त्यो एउटा पाटा दर्बिलो रह्यो भने अर्को यो राजनीतिक नाममा 10 दुनियाँ पार्टीहरू, हल्ला दल पार्टीहरू, कोही घन्टी अरे, कोही फन्टी अरे, कोही स्वतन्त्र अरे, कोही लोकतन्त्र अरे, कोही राप्र, कोही खाप्र, कोही साम्यवादी, कोही प्रजातन्त्रवादी, कोही गणतन्त्रवादी, कोही राजावादी, कोही खाउवादी, कोही माओवादी, यो दुनियाँवादी नै वादीले गर्दा हाम्रो 3 करोड नेपालीहरू पुरा भ्रमवादी भएर राखेका छन्। मैले देखेको कुरा नि स्पष्ट। यो यथास्थिति राख्ने हो भने देशको भविष्य एकदम बर्बाद छ। होइन, अघि मैले भने जस्तो संवैधानिक उपचार गरे जस्तो राजनीतिक उपचार गर्ने हो भने राजनीतिक दर्शनशास्त्रीहरूको चाहिँ बृहत सम्मेलन गर्नु पर्यो।
अब यो यहाँले भने जस्तो सङ्घीयताको बारेमा अथवा पहिचानका बारेमा कुरा यहाँले चर्चा गर्नुभयो। तपाईँ किराँत राई लिम्बू समूहको मान्छे, समुदायको मान्छे, शेर्मा, बाहुन छेत्रीमा शर्मा हुन्छ, तपाईँ शेर्मा, डाक्टर चन्द्रकुमार शेर्मा चकुसे। तपाईँ सरसर्ती हेर्दा त राई लिम्बू किराँतहरूकै पहिचान बोकेका मान्छे हो नि। अघि त्यहाँ बाहिर भेट भयो तपाईँ र म आउँदाखेरि बरु हिन्दू धर्म मान्ने बाहुन छेत्रीहरूले त्यो सङ्कटाको मन्दिरमा फर्केर यसरी दर्शन गरे मैले देखाएको थिइनँ क्या। यहाँ छिर्दा तपाईँ टक्क अड्डेर सङ्कटाको दर्शन गर्नुभयो।
दैनिक गर्छु म।
त्यहाँ माथिको गजुरहरूको बारेमा पनि मलाई पहिचान गराइदिनु भयो तपाईँले, मलाई पनि थाहा नभएको कुरा तपाईँले सिकाइदिनु।
हो, थाहा छैन भनेरै बोल्यो।
अनि तपाईँ चाहिँ हिन्दू धर्मावलम्बी हो कि हिन्दू धर्मको विरोधी हो कि? तपाईँको अन्तर्वार्ता लेख गर्यो, तलतिर कमेन्टमा तपाईँकै समुदायका मान्छेले बाहुनको कुलमा जन्मिन नसकेको बाहुन, अब बाहुनलाई गाली गर्ने शब्द प्रयोग गरेर तपाईँलाई अपशब्द बोलिरहेको हुन्छन्। तपाईँ को हो खासमा?
म कुनै पनि धर्मको धर्म विरोधी होइन, कुनै पनि राजनीतिक दलको राजनीतिक विरोधी होइन। म विश्व शान्ति र मानव एकता चाहने मानववादी हुँ।
हिन्दू धर्मको देवताप्रति पनि तपाईँको सम्मान छ।
हिन्दूको फेदमाथि सिन्धुबाट आएको हुनाले सिन त तपाईँले थाहा पाउनु होला, सिन्धु घाटी, सिन्धु नदीको मुहान थाहा छ?
सिन्धु
ग्लोब त हेर्नु भएको छ?
छ सिन्धु घाटी।
कैलाशदेखि अलिक उत्तर साइडमा सिन्तो भन्ने छ। त्यो सिन नदी बग्दै बग्दै पश्चिम पश्चिम गएर दक्षिण बनेर पाकिस्तानको बिचबाट बगेर गएको छैन। सिन्धु त्यो नदी पानी सिन्चित गरेर धेरै खेतीहरू गरेर धान उब्जाएर त्यहाँको सिन्चनबाट सिन्चितबाट सभ्यताको शिखर भयो। त्यो सिन्धु घाटीको सभ्यता भन्छ। 7वटा मानव सभ्यतामध्ये सिन्धु घाटीको सभ्यता। त्यो सिन्धु घाटीको सभ्यताबाट भारतवर्षमा आउने सिन्धुस्थान, त्यो चाहिँ पारसी भाषा, फारसीबाटबाट दन्ती रहेनछ मराहरूको, अनि हिन्दू भन्छन्। फेरि अङ्ग्रेजीले चाहिँ उसको चाहिँ इन्डस कपी सिभिलाइजेसन भन्दो रहेछ, इन्डस भन्दो रहेछ सिन्धुलाई चाहिँ फेरि उसको आफ्नै वर्ड्सबाट। त सिन्धुस्थानमा बस्नेहरूले नेपाली भाषा संस्कृत भाषाबाट हिन्दुस्थान बन्थ्यो। हिन्दुस्थानीहरूले मानेको हिन्दू धर्मको उत्पत्ति त सिन्धुमा भएको, त्यसको फेद त हाम्रो हो। हामी त सिन्युकेन मुदेनबाट आएको हुनाले हाम्रो एउटै के अरे ठाउँबाट आएको। यतातिर त्यो सभ्यताको श्रृङ्खलाको हिसाबले त्यो छँदैछ। अब मुन्दुमको हिसाबले, शास्त्र हिसाबले चाहिँ सानिमाका सन्तानहरू चन्द्रवंशी आर्यनहरू, ठुलेमाको सन्तान हामी किराँतवंशी बनिया छौँ।
ए हामी भनेको दिदीबहिनीका सन्तान हो, किराँत र हिन्दू।
बा त्यो
किराँत र हिन्दू भन्नुको राई लिम्बू किराँत।
कारणले राष्ट्रिय झन्डामा हाम्रो यहाँ राख्यो चन्द्रवंशीले राज्य गरेरले माथि राखेका छन्,
सूर्यवंशी र चन्द्रवंशी।
तर शक्तिको हिसाबले त्यो शक्तिशाली माथि राख्नुपर्ने, तर शासन चन्द्रवंशीले गर्यो नि त पृथ्वीनारायण शाहदेखि यता, यो माथि हुनुपर्नेमा शक्तिले माथि हुनुपर्ने भने चन्द्रवंशीले शासन गर्दैछ भन्ने प्रमाण हो। तपाईँहरू हिन्दुस्तानीहरू चन्द्रवंशी लाया मिसा, हामी सूर्यवंशी नामिया मिसा।
तपाईँहरू म एमएनओ हो, मंगोल हो? अब यहाँ छ कुरो फेरि।
होइन, हामी त झन् सूर्यवंशी भन्दैछौँ, फेरि अर्को कहाँ?
अनि एमएनओ भनेर चाहिँ यो बाहुन छेत्रीका विरुद्ध आन्दोलन हुन्छ कहिलेकाहीँ, हामी मंगोल अर्गनाइजेसन भनेर तपाईँहरू जस्तै जनजाति समुदायकाहरूले कहिले झन्डा जलाइरहनु भएको हुन्छ, कहिले गाई गोरु काटेर खाइरहनु भएको हुन्छ।
त्यो त नजान्ने मूर्खहरूको बेहोरा पो।
को हो त उहाँहरू? नेपालमा मंगोल छ कि छैन?
Mongolian, Indian, Chinesian, Tibetan, Russian, Korean, European, American, Australian नेपालमा कुनै हालतमा हुनु हुँदैन। कुन लाटले भन्यो त्यस्तो?
नेपालमा मंगोलियनै छैन?
म त्यसो भने अमेरिकन पार्टी खोलौँ, युरोपियन खोलौँ, पैसा दिँदैछ, त्यस्तो गर्नु पाइन्छ नेपालमा मन परे? हामी त किराँतियन, सूर्यन
आर्यनहरूको दाजुभाइ
दाजुभाइ, हामी एउटै मिलेर बसेको, कहिले झगडा कहिले लडाइँ भए पनि यिनीहरूसँगै, राजनीतिक भए पनि यिनीहरूसँगै, देवनीति उनीहरू पनि चौरो पोल्छन्, हामी मजाले चौरो पोल्छौँ। फरक आर्यनहरूले आगो बाल्छन्, हामी मन्त्रहरूले बाल्छौँ।
एउटै हो हामी।
एउटै शक्तिशाली, अलिक हाम्रो शक्तिशाली
किन फरक देखियो त? हामी नाकका आधारमा बयान गर्न थाले, धोती लाउनेका आधारमा, जनै लाउनेका आधारमा।
नाकको आधारमा बास जौने लाउने आधारमा त्यो नाक चुच्चे र बुच्चे भनेको आधारमा मान्छेले बेग्लै बेग्लै देख्नु थाले।
मंगोलियन छैनन् यहाँ, मङ्गोलियामा भन्नुभएको थियो यहाँले।
मङ्गोलियन छैन, हो, मङ्गोलियनहरूको राजनीतिक यहाँ गर्न पाइँदैन भने हौँ।
चाहिँ तपाईँ विरुद्ध नै खनिन्छन् फेरि तिनीहरू।
अब नजानेले खनाउँदा छ नि त।
त्यसो भए आज नि अब कोशी प्रदेशको त हामीले अघि कुरा गऱ्यौँ, धरानबाट गाई गोरु काटेर भोज भतेर गरेका तस्बिरहरू यहाँ अस्ट्रेलियामै हुँदा देख्नुभयो होला सायद। गोपाल मन्दिरको अगाडि चर्च भन्दाखेरि विवाद सिर्जना भएको देख्नुभयो होला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ हिन्दू धर्मका विरुद्धमा सामाजिक सञ्जालमा नाना थरी लेखेको कुरा पनि यहाँले देख्नुभयो होला। यो किन भइरहेछ, कसले गरिरहेछ यो?
यो सबै अज्ञानता नै हो, असक्षमता।
गाई गोरु काट्नु अज्ञानता हो मान्नुहुन्छ नि?
हामी त गाई गोरु मात्रै होइन, कुनै पनि पशु प्राणी जीव किरा फटेङ्ग्राहरूको हत्या गर्नु हुँदैन भन्ने, जीव आत्माको मासु नखानु, मानव आत्माको पनि आँसु नखानु। जीव आत्माको मासु, मानव आत्माको आँसु। मानवलाई पनि नरुवाउनु, जीव आत्माको हत्या पनि नगर्नु। त्यहाँ क्रिस्चियनको पनि आर्य नै रहेछ फास्टर, यता हिन्दूको मन्दिरको पनि हिन्दू नै छ। त्यो दुइटै दाजुभाइहरू आफै धार्मिक सहिष्णुता गरेर बसुन्, उठे उठुन्, बसे बसुन्।
तर त्यहाँ जनजातिहरू मुछे नि, किरात राई लिम्बू
त्यही त जनजातिहरू त्यो मुछ्नुको कुनै कारण थिएन। त्यो हर्कले के गरे हो, त्यस्तोमा ऊ विवादमा फस्नै नहुने।
हर्क साम्पाङ मुछिन आए,
अनि त्यस्तो विवाद हुँदा हुँदै धरानलाई एक मिनट ध्वस्त गर्नु टाइम लाग्दैन भन्नु पनि हिंसा नै हो। त्यो झन् महाहिंसा हो। धर्मगुरुहरूले त्यसरी हिंसा बोल्नै हुँदैन, किनभने धर्म अहिंसा हो, राजनीति हिंसा हो। राजनीतिज्ञहरूले जेसुकै बोल्नुहुन्थ्यो उनीहरूको पाटा हो। धार्मिक अग्रजहरूले त धार्मिक सहिष्णुताको आधारमा बोल्नु पर्यो। त्यो दुईटालाई कसरी मिलाउने? त्यसमा जनजातिहरू फस्यो भने जनजातिहरूलाई ज्ञान दिनु पर्यो, हामीले यो गर्नु हुने र नहुने ज्ञान खोलाइदिनु पर्यो।
कसले दिने त नि ज्ञान?
त्यसको लागि त अब बोलाएर प्रशिक्षण गरेर सम्मेलन गराएर लेखेर बोलेर गर्नु पर्यो। त यहाँ त लेखेर बोलेर उल्टो द्वन्द्व मचाउने, हिन्दू र किराँतको झगडा गर्ने, आर्यन र किराँतीयनको सङ्घर्ष भिडाउने जुन यो सूत्रहरू अत्यन्तै अदृश्य मिसनहरू लागेका छ, यसको लागि हामी सतर्क हुनु पर्यो। त्यसको लागि मैले के भनेको छु त, पहिले समृद्ध नेपाल र सुखी नेपाली भनेर जुन संविधान निर्माण पछिको कुरा नेताहरूको बारेमा मैले बोलेको छु त तपाईँहरू नेताहरू तिनवटा कुरामा सतर्क रहनुहोस्। एउटा अमेरिकनको युएसए डलरसँग होसियार हुनुहोस् नेपालको चलखेलमा, एउटा भारतीय
आइसी आइसी
को चाहिँ आइसीको चाहिँ चलखेल कूटनीतिकबाट होसियार हुनुहोस्, किनभने दुइटै चिनको विरुद्धमा छन्। हामीलाई हतियार बनाएर हाम्रो चिनसँगको जुन सिमानालाई के अरे इस्यु बनाउनु, न्यु बनाउनु खोजेका छन्। अर्को युरोपियन युनियनहरूको चलखेलसँग पनि होसियार हुनु। यो तिनवटाबाट उनीहरूको कूटनैतिक हस्तीबाट बचेर नेपाललाई शुद्ध विशुद्ध आफ्नै पनमा, नेपालीत्व पनमा हाम्रो राष्ट्रिय जुन गान छ नि, त्यो गानाको मर्म अनुरूप देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनुहोस्। त्यो बनाउनुलाई यो तीन शक्ति र सूत्रबाट बचाउनु भएन भने नेपाल रहनु पनि सक्छ नरहनु पनि सक्छ भनेर त्यो बेलै मैले सुरुमै बोलेको छु। अझ त्यसैको यहाँ सन्दर्भमा आइराखेको छ। त्यसो भएको हुनाले हाम्रो नेपाल समृद्ध नेपाल सुखी नेपाली होइन, झन् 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 गाडामाथि गाडा हामी फस्दै फस्दै जाँदैछौँ। यसको लागि राष्ट्रिय नेताहरू राजनीतिक दृष्टिकोणले उहाँहरूले चाहिँ भयङ्कर चतुर भएर, भयङ्कर गहिराई र उचाइमा भएर अध्ययन अनुभव गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। धार्मिकहरूले पनि हामीलाई कसरी जुधाउनु खोजिएको छ। यहाँ क्रिस्चियन मिसनको डरलाग्दो चलखेल छ। तपाईँहरू मङ्गोलियन जम्मै त्यहाँबाट आएको रुट हो।
क्रिस्चियनबाट,
मलाई त त्यो बेला गोपाल गुरुङले भेट्नु खोज्दा मैले भेट्न दिएको हो। नेपालमा कुनै पनि बाहिर मिसनबाट चल्नु हुँदैन। यहाँको मिसन भनेको धर्मको तिनवटा हो, व्यासको वेद लोकल हो, यो स्थानीय हो। मत्स्यगन्धीको छोरा वेद व्यास जनजातिको छोरा हो, पारस ऋषिको बीच द्वैपायन व्यास बनेको सेती गण्डकी र मादी गण्डकी दुईटा नदीको बिचमा जन्मिएको हुनाले द्वैपायन व्यास बनेको।
तर जनजाति को छोराले
उसले वेदलाई वर्गीकरण गर्यो। पहिले त एउटा मात्रै थियो नि त, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद चारवटा वर्गीकरण गर्ने त वेद व्यास हो नि त। अनि त वेद थप्यो, द्वैपायनलाई चाहिँ के थप्यो? वेद, द्वैपायन वेद व्यास भनेर थप्यो। म त त्यहाँ त प्रवचन गरेको छु, भास बसेको छु। त्यो विदेशी होइन, लोकल हो।
एक वेद भयो।
त्यसको पाँचौँ छैटौँका सन्तानहरू यदुवंशी कृष्णहरू हुन्, यदुवंशीहरू, कौरव पाण्डवहरू। तपाईँले वंशावली पढ्नु भएको छ कि छैन? कलियुगको 5123 वर्षको रनिङमा छौँ अहिले। महाभारतको युद्धमा महाभारत अर्जुनको छोरा अभिमन्यु, अभिमन्युको छोरा जन्मेजय, जन्मेको छोरा परीक्षित, परीक्षित राजाको शासनकालदेखि यताको कलियुग प्रवेश 5123मा उताबाट चार पुस्ताले जोड्नुहोस् त 5500 वर्षको महाभारतको युद्धको रेकर्ड छ। सो 5500देखि माथि 4-5 पुस्ता माथि जोड्दा करिब करिब 6000 6500 वर्षको रेकर्ड वेदको छ। त्यस्तै यहाँ यलम्बरको पनि 5000 अहिले 84 83। त्यसो भएको हुनाले यो राज्यको लागि एउटा आर्यन हिन्दू सनातन धर्मावलम्बीहरूको हो, अब एउटा हामी किराँतीहरूको हो, अर्को बुद्धको जन्मभूमि त यी लुम्बिनी कपिलवस्तु, यो तिनवटा चाहिँ यहाँको आदि हुन्।
तीनवटा कुरा भन्नुभएको थियो नि, तीनवटा, यो तीनटा मात्रै हुन्।
बाँकी हाम्रो अतिथि देवो भव पाहुनाहरू हुन्। हामी पाहुनालाई सम्मान गर्छौँ, तर यहाँको आदिवासी जनजाति र यहाँको आदिम तीन धर्मावलम्बीहरूलाई अनेक षड्यन्त्रबाट चाहिँ धर्म परिवर्तन गर्नु पाइँदैन भन्ने मेरो मान्यता हो।
अब यहाँनिर नि जस्तो तपाईँले आर्यन, किरात र बौद्धहरू यो तिनवटा चाहिँ आदि हुन् भनेर भन्नुभयो, यिनीहरू चाहिँ एउटै दुई दिदीबहिनीका छोराछोरी हुन्, यहीँ जन्मेको भन्नुभयो नि।
यहीँ जन्मेको
तपाईँ त किरात समुदायको मान्छे, राई लिम्बू किरात समुदायमै परे, तपाईँ पाँच थरको मान्छे, तपाईँलाई याद छ त्यहाँ गाई गोरु काटेर खाइन्थ्यो? किरातहरूले गाई गोरु काटेर खान्छन् कि पूजा गर्छन्?
हामीले थाहा पाउन्जेलसम्म त त्यस्तो थिएन। बोका भेडा बाख्रा राँगा त हामीले नि काटेर
तपाईँले कहिले थाहा पाउनुभयो गाई गोरु काटेर खाएको? कहाँबाट आयो यो? आज त देखिरहनु भएको छ नि, धरानमा भोज भतेर चल्यो, फोटो खिचेर सामाजिक सञ्जालमा हालेर हिन्दूहरूलाई उत्तेजित पार्ने काम भयो। आज झापामा त्यही भयो, खोटाङमा त्यही भयो, अब अर्को ठाउँ सर्दैछ। यो किन भइरहेछ?
त्यो त मैले उनीहरूलाई सदा पनि कराउने गर्छु, अर्काको धर्म आस्था श्रद्धा र भक्तिमाथि आघात पर्ने खालको कुनै पनि क्यारिकेचर नगर।
यो गर्नेहरू को हुन् भन्दैछु कि म?
त्यसले मलाई मेरो गाउँको याद आयो क्या। मेरो माथि गाउँका लिम्बूहरू जाँड रक्सी खाएर मातेको बेला अनि उजुर पर्थ्यो, तिमीले हेपेको होइनस्, मेरो घरतिर मैले खाना खाँदैतिर फर्केर किन पिसाब गरिस्, मलाई हेपेको होइन भन्थ्यो। अर्कोले मेरो घरतिर फर्केर तैँले कन्नु देखाएर किन हग्नु पर्यो, उतातिर हग्दा के हुन्थ्यो, मासुको बिलो बाँड्दा मलाई किन हड्डी बेसी दिएको चाहिँ हेपेर दिस्। यस्तोमा झगडा हुन्थ्यो। ठ्याक्कै त्यसको याद आउँछ मेरो यो अहिलेको। अब यो हिन्दूहरूको आस्था श्रद्धा भक्तिलाई उत्तेजनात्मक बनाउनको लागि परी सार्वजनिक मासु खानुपर्ने, गोपे खाँदा त चुपचाप बस्थ्यो नि त।
अहिलेसम्म त झगडा भएको थिएन,
कतिपय हिन्दूले गोपे खाइराखेका छन् होइन, मुस्लिमले इन्डियामा त सुँगुरको के अरे गाईको मासु दोकानै छ नि, गोपेकै हल्ला नगरिकन।
यहाँ किन यस्तो गर्नु पर्यो?
यहाँ चाहिँ त्यही त, त्यो हिन्दूहरू नरिसाउनेले रिसाउने बनाउनुको लागि कुबुद्धि, कुबुद्धि हो,
कि धार्मिक द्वन्द्वको गाई गोरु काट्नु कुबुद्धि हो?
कुबुद्धि हो। तपाईँलाई त थाहा छ कि छैन, मेरो घरमा त गाई गोरु, गाईहरूले आँसु झारेका छन् गोरुले।
किन?
साल बिर्से सिन्दुरे र कल्लुवा भन्ने मेरो गोरु थियो, बुढो भएपछि बेच्ने चलन हामीले जोतेको। अनि गोरु बेच्यौँ, बेच्दा बिक्री नाम लेख्नु पर्थ्यो, मैले लेखिदिएर बिक्री नाम दिएँ। श्रीमतीले दाम्लो फुकाएर ठ्याक्कै जिम्मा दिँदा आँसु दुईटेले तुरुरु आँसु झारेको म आफैले देखेँ। आमामामामा, म त विरक्त भएँ, के दशाले यो बेचेँ नि। सधैँ जोत्नु लाउँदा सरासर जाने गोरुहरू, सरासर त्यो वन जङ्गलमा जाँदा सरासर जाने र आज बेच्यो भन्ने कुरा कसरी थाहा पायो? पशु वाक्य रहेछ नि त। त्यो दिनदेखि मेरो घरको गाई भैँसी गोरु राँगा सुँगुरहरू हामी मूल्य दाम काम गर्दैनौँ। किन्ने मान्छेले दलाल गर्ने, मोलने मान्छे उसले ल्याउँछ या पल्लो अरू मेरा मान्छे बेला हुन्छन्, उनीहरू दलाल गर्छन्, पैसा मिलाउँछ अनि पैसासम्म थाप्ने जालो गर्दै आएको मेरो त 20औं वर्ष भयो।
अब तपाईँ पाँच थरमा
त्यो त भयो भयो मेरो घरको कुरा प्रमाण। त्यो त वलनेको प्रधानकोमा गाई भैँसी गोरुहरू सस्तो पाइन्छ भन्थ्यो अरे गाउँभरि, किन दाम अर्काले गरिदिने भयो। म त नबोल्ने परेँ, मेरो परिवार पनि नबोल्ने पर्यो। त्यो त त्यो बेला त भइगयो। परारको साल मेरो सँगसँगै कुकुर मर्दा परिवार जम्मै रुए, कुकुर मर्दा हजुर। त्यसो भएको हुनाले हाम्रोमा नातिहरू कुकुरसँग सँगै सुतेका छन्। मलाई अहिले याद आयो, अस्ट्रेलियाको ब्रिस्बेनमा कुकुरले हगेको मालिकले झोलामा थाप्यो र पोको पारेर लग्यो घरमा, बाटोमा हग्नु दिएन। र पशुत्व भनेको मानवको र उसको समान छ। हामी यस्तै खान्छ, हग्छ, मुत्छ, रिसाउँछ, रमाउँछ, बोल्छ, सुत्छ, यौन सम्पर्क गर्छ, बच्चा काट्छ, जम्मै काम गर्छ। हाम्रो काम चेतनशील छ, मात्र चैतन्य छैन, फरक। हामीमा चैतन्य छ, धर्मसँग गाँस्यौँ, ईश्वरसँग गाँस्यौँ, उसँग चेतनशील मात्रै छ, ती कारणले पशु भयो। तर पशुको पनि जीवको आत्मा छ, त्यसलाई हामी जीवात्मा भन्छौँ। त्यो पनि मासु नै हो, यो पनि मासु नै हो हजुर। गोरुको मासु, मान्छेको मासु, मासु नै हो, फरकै छैन। त्यो बाले कुखुराले माथिबाट पानीले पर्सिँदा यसो यसो गर्दा मान्यो भन्दा म त मान्नेवाला छुइनँ। त्यो मान्दा त यसो यसो गर्नुपर्ने, बर्सिँदा त यसो यसो गर्दा त मान्यो पर्यो, अनि पो काट्छ। काट्दाखेरि खुन चढाउँछ, हातमा लागेको पनि छि, त्यो हात धुइहाल अरे। अज्ञानता। हामी त देउतामा चढाएको प्रसाद उठाएर खान्छौँ, उसले देउतामा खुन चढाएको त्यो खुन किन उठाएर खाँदैन? अज्ञानता। त्यसो भएकोले गोरु मात्रै होइन, यहाँ बुद्धको जन्मभूमि, पशुपति भएको देश, फाल्गुनन्द जन्मभूमिको, वेदव्यासको जन्मभूमि, पशु हत्या रोकिनुपर्छ।
अब नि
तपाईँलाई थाहा छ कि छैन, भुटानमा पशु हत्या गर्दैन। त्यहाँको मासु गाईको खान्छन्, गोरु खान्छन्, तल तल भारतमा किनेको गाडीबाट लगेर बेचेर खान्छ।
अब मैले यहाँसँग जान्न खोजेको कुरो, जस्तो यहाँले त मैले कहिले थाहा पाएन गाई गोरु किराँतहरूले काटेर खाएको भनिसक्नुभयो। किरातेश्वर महादेव भनेर तपाईँहरू पूजा गर्नुहुन्छ, हामी पनि किरातेश्वर महादेव भनेर पूजा गर्छौँ। किरातेश्वर महादेव, किरात किरातिनी भएको त श्री स्वस्थानी व्रतकथामा हामी महादेव किरात किरातिनी भएर शिकार गरेको हामी पढ्न पाउँछौँ, त्यो पढ्छौँ, हामी पूजा पनि गर्छौँ किरातेश्वर महादेवको। बुढा सुब्बा त्यहीँ, पारुहाङ त्यहीँ, अनि विजयपुर त्यहीँ किराँतहरूले अहिले आत्मानन्द लिङ्गदेनको चाहिँ नि हामी चर्चा गरिरहेछौँ धेरै पटक। उहाँको आश्रममा ढुङ्गा मुढा गरियो, उहाँले गाई गोरु काटेर खान हुँदैन भन्दा त्यो भित्र किराँतहरू, लिम्बूहरू, राईहरू जो तपाईँले इतिहास भनिरहनु भएको छ, कहिले पनि काट्दैनथे, काटेर खाँदैनथे, पूजा गर्थे भनेर भनिरहनु भएको छ, त्यहाँ कसले चाहिँ काट्नुपर्छ भनेर उस्काएर को हुन्थ्यो ती काट्नेहरू? आज किन काटेर भोज भतेर गरेर चाहिँ देखाइयो?
खै अब
यो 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 अचम्मको कुरा छ।
त्यो मैले सुनेको त अब सुनेको कुरामा चाहिँ मङ्गोलियनहरूकै इसाराबाट भन्ने बुझ्या हुँ। त्यही कारणले मैले अघि घुमाउरो कुरामा भने हामीलाई जुदाउन यहाँ प्रयास गरिएको छ, आशंका चाहिँ मैले गरेको।
जस वास्तविक किराँतीहरू गाई गोरु खाँदैनन्,
यसको लागि सिबिआईले या नेपाल गुप्तचर विभागले या हामीले गोप्य रूपमा सूत्र बुझ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
को हुन् काट्न लाउने, होइन त?
काटाउने को हो,
तर पहिचानवादीहरूसँग कुरा गर्यो जो आन्दोलन गरिरहेछन्,
हामीलाई जुदाउने को हो? जस्तो लिम्बू राई लिम्बू मुर्दाबाद गर्नु लाउने को हो? गाई गोरु काटेर आर्यनसँग हामीलाई जुझ्नु लाउने को हो? यहाँ त त्यो गहिरो तत्त्व बुझ्नुपर्छ। यो सोझोले नहुने भयो।
जस्तो यही कुरा पहिचानवादी जो आन्दोलन गरिरहनु भएको छ उहाँहरू कोशी प्रदेशको विरुद्धमा आन्दोलनरत हुनुहुन्छ अथवा पहिचानको कुरा गर्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दा त हामीले त पुर्खौँदेखि गाई गोरु काट्दै आएको हो, यो नेपालमा चाहिँ गाई गोरु काट्न लागेको चाहिँ लिम्बुवान अथवा किराँतमा बस्ने मान्छेहरूले त धेरै अगाडिदेखि पूजाआजा गर्दा गाई गोरु काटे हो भनेर भन्नुहुन्छ त हामीसँग। फेरि
कति वर्षको? म 73 वर्ष भएँ।
200-300 वर्षदेखि गरे हो भन्ने मान्छे पनि भेटाए, तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई।
त्यही त 200-300 वर्ष, 300 वर्ष बाँचेको को रहेछ अहिले?
इतिहासले त्यो भन्छ भन्नुभयो उहाँले, हाम्रो पूजाआजा गर्दा चर्चा हाम्रो संस्कृति हो भन्नुभयो।
होइन, इतिहासतर्फ गर्ने हो भने त प्राग मानव कालमा सबै हामी शाकाहारी थियौँ। आमाको दुध खाने, आमाको दुधले पुगेन भने भेडा गाई बाख्रा र गाई गोरुको गाईको दुध खायौँ, शुद्ध शाकाहारी। आदिमकालको कुरा गर्छु है, प्राग मानव सभ्यताकालीनका कुरा। त्यसले नपुग्दा फलफुल खायौँ, फेरि माथि फल्ने फलफुल, तल जराभित्रको कन्दमूल। त्यसले नपुगेपछि त शिकारी युग आयो र बाघ भालु गाई बाख्रा भेडा बाख्रा जम्मै खायौँ नि।
सभ्यताको सुरु नै भएको थिएन। आमाको दुध, गाईबस्तु बाख्रा भेडाहरूको दुध, त्यसपछि फलफुल, फलपछि शिकारी युग। त्यसले पनि सिकारीहरू पनि वन जङ्गलको गाई बाख्रा वस्तुहरूले पनि नपुगेपछि खेती सुरु गऱ्यौँ, कृषि युग आयो। युगको कालखण्डमा मान्छे जम्मै हामी शाकाहारी थियौँ, जम्मै फलाहारी थियौँ, कन्दहारी थियौँ, जम्मै शिकारी मांसाहारी थियौँ। तर जब हाम्रो ऋषिमुनिहरू, मुइगो मौसिङाहरू, जहाँ तपाईँको हिन्दू अवतारहरू, हाम्रो किराँती अवतारहरू, जहाँ बुद्ध जस्ताहरू समयको कालखण्डमा अहिले 1,55,58,85,130 को रनिङमा 7वटा मानव सभ्यताका श्रृङ्खलाहरू आउने क्रममा सबै खायौँ, सबै छोड्यौँ। ज्ञानबाट हामी जन्म्यौँ। जब ऋषिमुनिहरूले लेख्नु लगाए, के युनिभर्सिटी प्राग मानवमा थियो त? नालन्दा विश्वविद्यालय 7औँ शताब्दीमा मात्रै हो, 9औँ शताब्दीमा तपाईँको मुस्लिमहरूले जलाइदियो। तपाईँको अक्सफोर्ड युनिभर्सिटी त 14औँ शताब्दीमा 600 वर्ष मात्रै हुँदैछ। नेपालको युनिभर्सिटी त 2016, हिजोअस्ति तपाईँको अहिले 64 वर्ष मात्रै हुँदैछ। युगको कालखण्डमा हिजो असभ्य कालमा शिकारी युगमा शिकार मारेर खायौँ, कृषि युगमा कृषि गऱ्यौँ, त्यसमा पनि हाम्रो जौँ, गहुँ, तिल, तपाईँको के अरे फापर जो अन्नमा जेठो, यो धान कोदो मकै त थिएन नि त आजको 3500-4000 वर्ष पूर्व। त्यसरी प्राचीन आदि अन्नहरूबाट विकास हुँदै हुँदै गएर अहिलेको यो अवस्थामा आएका हौँ। युगको मापन गरेर बोल्ने हो भने त त्यसरी हो। त पुर्खाले के गरे त्यो जम्मै गर्नुपर्छ। पुर्खाले त राजा गरेर बस्यो, अब राजा पाइन्छ त? मेरो भनाइ चाहिँ के हो भने यो 21औँ शताब्दीको अत्याधुनिक युगमा सामाजिक मूल्य र मान्यताको आधारमा, मानवताको सर्वगुण सम्पन्न मानव एकताको आधारमा, विश्व शान्तिको एउटा शङ्ख घोषको आधारमा बाँच्नुपर्छ, जिउनुपर्छ भन्ने कुरा हो। त्यसमा पनि हिन्दू र किराँतलाई त छुट्याएर जुदाएर त यहाँ त हामी त एउटै हो, हामी त एउटै दाजुभाइ हो।
एउटै हो होइन, दाजुभाइ हो।
कहिले हिन्दूको पालो शासन गरे, कहिले किराँतीको पालो शासन गरे, आलो पालो शासन गरे।
यो अरूहरूले चाहिँ जुदाउने काम गरिरहेको, जुदाउने चाहिँ को हुन् त?
तपाईँहरूको पनि कौरव र पाण्डव एउटैको सन्तान जुधेका छन् होइन, एउटै बाउका होइन र? हाम्रो पनि 8 राई लिम्बू र 10 लिम्बू एउटैका जुधेका छन्।
जुदाइएको छ।
त्यो त राजनीतिक कारणले जुधेको अरू बेग्लै कुराहरू हो। ल जुधेर अझै पनि जुधौँला, तर त्यसलाई आध्यात्मिकसँग जोडेर हिन्दू बेग्लै, किराँत बेग्लै, बुद्ध बेग्लै भन्ने कुराहरूको जुन भ्रम, यो चाहिँ बाहिरको
हिन्दू, किरात र बुद्ध एउटै हो,
एउटै हो। यो र नेपालमा यो तिनवटा शक्तिलाई एक बनाएर अतिथिहरूको चाहिँ अन्यायलाई पनि तिरस्कार गरेर सही गर्छन्, ठिक छ। जस्तो भनौँ न, मेरै जिल्लामा गोराहरू क्रिस्चियनहरू आएर विश्वविद्यालय निर्माण गरून्, मुन्धुम विश्वविद्यालय, हामी स्वागत गर्छौँ। तर त्यहाँको लाटामो निमुखा राई लिम्बुवाहरूलाई क्रिस्चियन बनाएर घोडा नचढुन्।
त्यो स्वीकार्य हुँदैन।
आत्मा परिवर्तन हुने चिज होइन। आत्मा यदि परिवर्तन हुन्छ भने म तुरुन्तै अब गएर दीक्षा ग्रहण गर्छु पण्डितसँग, म हिन्दू भएँ। त्यसको तुरुन्त गएर मुस्लिमको गुरुसँग जान्छु, त्यसले अल्लाहमा दाखिला गर्छ, म मुस्लिम भएँ। त्यसको तुरुन्तै गएर पास्टरकोमा जान्छु, उसले बप्तिस गराउँछ, म क्रिस्चियन भएँ। त्यसको तुरुन्तै गएर चाहिँ कबीरपन्थीको महन्तसँग जान्छु, उसले भोग मन्त्र दिन्छ, म कबीरपन्थी भएँ। त्यसको तुरुन्तै कुदेर चाहिँ लामासँग या बुद्धिस्टको गुरुसँग जान्छु, उसले ब्रह्मज्या गरिदिन्छ मलाई, चन्द्रकुमारलाई ब्रह्मज्या गर्न पाएँ, म बुद्धिस्ट गएँ। तुरुन्तै गएर किराँत धर्मको गुरुकोमा जान्छु र म साङदेङ अरुमसामा, उसले पनि दीक्षा दिन्छ, म किराँत धर्म भएँ। तर मेरो आत्मा त कहीँ परिवर्तन भयो त?
भएन। बाहिर आवरण चाहिँ 7वटा 8वटा धर्म एकै दिनमा एक घन्टामा म सिद्धाइदिन्छु, तर मेरो आत्मा परिवर्तन भएन, जिउको त्युँ छु। मनातेम्बेबाट अहिले विश्वभर फैलिएर बसेका किराँतीयनहरू ब्लड टेस्ट गर्दा, अन्डकोशको बीज टेस्ट गर्दा, यहाँ ब्रह्म समाधिको यहाँ आत्मा टेस्ट गर्दा एउटै छ, नन चेन्जेबल, अपरिवर्तनीय छ। तपाईँहरू ककेसियन मानवहरू कास्पियन सागरबाट उत्पत्ति भएर युरोप मध्य सागर हुँदै हिन्दुस्तान भएर यहाँ आएका ककेसियन मानवहरू, कास्करबाट आएका खसातहरू, तिनको आत्मा त्यो तरिकाले आएको छ। केन्या मानवहरू, हप्सी र निग्रो पनि भन्छन्, केन्या देश अफ्रिकाको छँदैछ, केन्या मानवहरू त्यहाँबाट फैलिएकाहरू, तीन मानव। अर्को इन्डोनेसियाको जावा र म त के अरे अस्ट्रेलियामा गएँ, त्यो आग्नेयली भन्छ, त्यहाँको आदिवासी इन्डिजिनस पिपल अहिले पनि जङ्गलमै छन् बिचराहरू, यहाँको रोटेमा तल्लो छ। आग्नेयली मानवहरू जम्मा चार मानवहरू आफआफ्नै ढङ्गले आएका, चार मानव नै चार जात, 36 वर्ण, 36वटा अक्षर।
अब म अन्तिममा छु। ओम शब्द अर्को एउटा अहिले विवादमा आएको, शब्दकोशबाट हटाइएको, अहिले वर्णाक्षर बिगारेर चाहिँ बनाएको विषयमा चाहिँ सर्वोच्चमा मुद्दा पनि चलिरहेछ। एमिकस क्युरीको आदेश दिएको छ सर्वोच्चले त्यो गठन गर्नका लागि। ओम यहाँसँग यसअघि अन्तर्वार्ता लिँदा किराँतहरूले पनि ओमलाई आफ्नै ढङ्गले बुझेको र हिन्दूहरूले आफ्नै ढङ्गले बुझेको यहाँले पहिला पनि भन्नुभएको थियो। ओम यहाँहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो कसैको कुनै धर्मको यो चाहिँ पेवा होइन, यो चाहिँ सबैभन्दा पहिलो चाहिँ ध्वनि भनेर चाहिँ भनिन्छ। यो ओमको विषयमा अहिले भएको विवादलाई यहाँले कसरी लिनुभएको छ? के साँच्चीकै हिन्दूहरूको मात्रै हो र यो हटाउन खोजिएको?
त्यही त त्यो अज्ञानता, असभ्य र अशिक्षाहरूको बेग्लै युद्ध हो भने यता बौद्धिक हो भने बठाइहरूको पनि बठाइ चाहिँ कुबुद्धि सुरु भयो। अकार, उकार, मकार तीन शब्द मिलेर ओम बनेको छ। ओम कुनै मन्त्र पनि होइन, तन्त्र पनि होइन, जन्त्र पनि होइन, यन्त्र पनि होइन। ओम भनेको अकार, उकार र मकार भनेको पृथ्वीको दक्षिण ध्रुवदेखि मुनि एक तह, यो पृथ्वीको समकक्षमा मर्त्यलोक भनिन्छ एक तह, अनि माथि आकाशको स्वर्गलोकमा शून्य आकाशको जसको दूरी कोही बोलेको छैन नि त, के बोलेको छ? विज्ञान बोलेको छ? बोलेको छैन। कोही वेद बोलेको छ? बोलेको छैन। तिनटालाई एउटै शब्दमा सम्बोधन हुने शब्द हो त्यो, जसलाई तपाईँ त्रिशूल पनि भनिन्छ, त्रिदेवता पनि भनिन्छ, त्रिआँखा पनि भनिन्छ, त्रिदेव, त्रिदेवी, त्रिशूल, तीन त्रिलोक, थर्ड आई पनि भन्छ। त्यस्तै तीन अक्षरलाई यो ब्रह्माण्ड तपाईँको सौर परिवार भनेको एक परिवार छ, 27 नक्षत्र, 9 ग्रह, अष्टयोगिनी, 11 करण, यो जुन तारामण्डलहरू सूर्यको वरिपरिले एक सौर परिवार बन्छ। यस्तो सौर परिवार चाहिँ 7,500 भन्दा बेसी छ भनेको छ नासाले यो शून्य आकाशमा। त्यो बरहमको ब्रह्माण्ड, यो पृथ्वी एउटा अन्डा हो। यस्तो अन्डा लाखौँ लाख छ यो शून्य आकाशमा। त्यो शून्य आकाश सबैलाई समेट्ने ओम हो, यस्तो एउटा छाता। त्यसलाई हामी अकार, उकार र त अ उ त ओ, यहाँ मेरो यहाँ टोपीमा देखिराख्नु भएको छ, टोपीमा छ त यो किराँत लिपिबाट।
तपीमा त्यो ओम हो
हामी ओत भन्छौँ, तपाईँ ओम भन्नुहुन्छ, तपाईँ मनुष्य भन्नुहुन्छ, हामी मनासा भन्छौँ। मनासा त प्रचलित छ नि।
भने ओम तपाईँहरूको पनि हो।
हो, यी यहाँ टोपीमै छ, टोपीमै देख्नु भएन?
हो।
ओत यो तल त जोडिएको नि, अ उ त व्याख्यामै छ मेरो किराँत धर्मको अका।
अनि यो किन हटाउन खोजियो त?
त्यही त अब तुली गाँडाहरू भनौँ कि साँडाहरू भनौँ कि बढ्ता बाटो भएको नेपाललाई बिगार्ने यो कसैले हटाउँदा हटोस् न, कसैले राखोस् न,
कसैले राख्दा राखोस्,
तपाईँले र यिनीहरूले बुझ्नुपर्ने अपरिवर्तनीय चिज। अब यो ओम त राख्दा राख्ने र हटाउँदा हट्ने होइन, अत्यन्तै नचेन्जेबल वर्ड्स भइगयो। जस्तो तपाईँ हाम्रो बिचको यो दूरी शून्य हटाउन सकिन्छ? लु हटाउनुहोस् त हजुर, नहट्ने। हावा, पानी, आकाश, पताल, मानवको आत्मा, अनि तल अन्डको त्यो जीव शुक्रकीट भनिन्छ, अनि पर के अरे परको परमात्मा, परको आत्माको नाम के? पर प्लस आत्मा is equal to पर परको आत्मा।
परमात्मा।
यो कसैले बनाउँदा बनोस् न, हटाउँदा हटोस्। फेरि
के का लागि गरिँदैछ त यस्तो षड्यन्त्र?
के विज्ञानले बनाएको छ मान्छे आत्मा? हजुर
अनि किन भइरहेछ यस्तो भने?
त्यही त। अब यस्तो पढे लेखेकाहरू, डक्टरहरू, विद्यावारिधिहरूले शिक्षाशास्त्र मात्रै पढेर पुस्तक पढेको मस्तक भरेर अध्यात्म ज्ञान, धार्मिक ज्ञान, परमात्मा ज्ञान, अनात्मा ज्ञान, धार्मिक दर्शन ज्ञान, ओमको महत्त्व, ओमको परिभाषा, ओमको शाब्दिक अर्थ बुझ्नु नसकेर टठै बठै गठै पुस्तक मात्र पढेर मस्तक भरेकाहरूको यो
यसमा विदेशी षड्यन्त्र छ।
विद्यावारी डाक्टर एमएहरू छन्।
कतिपयले गाई गोरु काट्न लाउने र ओम हटाउने एउटै शक्ति हो भनेर भन्छन् कि तपाईँलाई के लाग्छ?
के हो यो अदृश्य शक्तिको त अघि मैले अनुसन्धान गर्नुपर्छ भने बेर लाग्दैन, किनभने त्यही कारण अघि मैले सिबिआईको नाम लिइसकेँ होइन, नेपाल गुप्तचर विभागले अनुसन्धान गर्नु पर्यो।
तपाईँलाई लाग्छ त्यो? होइन, गाई गोरु काट्न र ओम हटाउन लाग्ने शक्ति यही भनेपछि त्यही अदृश्य शक्तिका कारण यस्तो भएको छ,
अनेक अदृश्य शक्तिहरूले अनेक चलखेलबाट तपाईँ र मलाई लडाइँ गर्नु खोजिराखेका छ।
लडाइरहेका छन्।
ओम पनि हटाउने, गाई पनि मार्ने, अनि मङ्गोलियन पनि हुने, अनि क्रिस्चियन पनि हुने, युरोपियन पनि हुने, अनि अफ्रिकन र अमेरिकन पनि हुने, के के हुने हुनाले तपाईँ हाम्रो मौलिकता, हिजो हाम्रो परम्परागत मौलिकता थियो नि, जन्मसिद्ध जो नचेन्जेबल ल्याएको छौँ नि आत्माको मौलिकता, यहाँ हिम श्रृङ्खलाको काखमा सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली 7-21वटा नदीहरू बगिरहेको जो गङ्गा, गङ्गोत्रीबाट उब्जेको गङ्गा नदीले बेरेर चाहिँ गङ्गा सागरमा पुगेको यस श्रृङ्खलामा बस्ने हामी ओरिजिनल मानवहरूको लागि भद्रगोल प्रवेश गरेको मलाई कता कता शङ्का भएकोले ससार्थ गर्नलाई अब म च्यालेन्जिङ दिन्छु यी सबैलाई।
एउटै शक्ति, अदृश्य शक्ति। हामी होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ। आऊ शास्त्रार्थ,
रेकर्ड गरेर संस्कृति मन्त्रालयको सम्पर्क क्षेत्रमा सिक्युरिटी राखेर प्रमाणपत्रहरू दर्शनशास्त्र राखेर, त्यसै अन्दाजी बोल्न पाइँदैन। कविता जस्तो जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भनेर बोल्न पाइँदैन। सूर्यको इन्डिङ पछि के हुन्छ भन्ने कुरो त्यो थाहै छैन, अनि जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे। त्यस्तो त्यो काल्पनिक होइन, यथार्थ धर्म दर्शन शास्त्र निकालेर त्यो ओम हटाउने अधिकार कसले दियो? यो हावा हटाउने अधिकार कसले आयो?
खुल्ला च्यालेन्ज छ
यो ब्रह्माण्डलाई छाता दिने छाते ओम, छाते ओठलाई बुद्धलाई पनि त्यो अधिकार छैन, कृष्णलाई पनि थाहा छैन, त्यो रामलाई पनि छैन, त्यो नौ अवतारलाई छैन। हाम्रो याङले मङ कान्देन माबङ श्रीलिङ्ग फाल्गुनलाई पनि त्यो अधिकार छैन।
भनेपछि सबै होसियार बनौ।
यसको लागि त्यत्रो ठुल्ठुलो अपराध गर्ने, महाअपराध गर्ने, त्यत्रो ठुलो नेपाली जनताहरूमाथिको भ्रम फैलाएर धार्मिक युद्ध, जातीय युद्ध, भाषिक युद्ध, सांस्कृतिक युद्ध, आध्यात्मिक युद्ध गराउने जुन कूटनीतिकहरू छ, जुन अशुभ नीतिहरू छ, यसको लागि तपाईँ हामी सतर्क बनेर यिनीहरूलाई सच्याउनुको लागि आध्यात्मिक ज्ञान दिउँ, राजनीतिक ज्ञान दिउँ, दर्शनशास्त्रको ज्ञान दिएर सुधारमा लगेर नेपालीहरूलाई बचाउँ।
हस् गुरु, यहाँलाई कोटी कोटी नमन छ। बडो महत्त्वपूर्ण विषयमा, बडो संवेदनशील विषयमा बडो महत्त्वपूर्ण जानकारी दिनुभयो। अमूल्य समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ। कति बेला यो मेरो विचारहरू राखौँ भन्दा भन्दै तपाईँले यत्रो मेरो विचार राख्ने मौका दिनुभयो। I am very happy, I am very happy, साह्रै खुसी छु मेरो विचारलाई सबैतिर प्रसार गरिदिनुलाई धन्यवाद छ सेवाहरू।
यहाँ अस्ट्रेलिया हुँदादेखि नै म सम्पर्कमा बसिरहेको थिएँ, जे होस् यहाँसँग।